स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूलाई एन्ड्रोइड लगायत विभिन्न किसिमका टेक्नोलोजीका जानकारीहरू राख्ने गरेका छौँ। यसै क्रममा आज यहाँहरूलाई चाहिँ आफ्नो मोबाइलमा इनभ्यालिड आइएमई नम्बर समस्या आयो भने त्यसलाई चाहिँ कसरी समाधान गर्ने र यो कसरी आउँछ भन्ने जानकारी लिएर आएको छु। यदि यहाँहरू आफ्नो मोबाइललाई बार बार चाहिँ फर्मेट गर्नुहुन्छ, फ्याक्ट्री रिसेट गर्नुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ यहाँहरूको मोबाइलमा इनभ्यालिड आइएमई नम्बर भनेर आउँछ। त्यो समयमा यहाँहरूको सिमलाई डिटेक्ट गर्दैन र यहाँहरूको कल रिसिभ पनि गर्न सक्नुहुन्न, कल पनि गर्न सक्नुहुन्न। हो, आज म यहाँहरूलाई चाहिँ त्यस्तो समस्या चाहिँ एकदम सरल र सजिलो तरिकाले चाहिँ सल्भ गर्ने जानकारी लिएर आएको छु। केवल यहाँहरूले 2 मिनटमा त्यस्ता समस्याहरू सल्भ गर्न सक्नुहुन्छ। त्यसका लागि फर्स्टमा यहाँहरूले आफ्नो मोबाइलको ब्याक कभर चाहिँ निकालेर, ब्याट्री निकालेर त्यसमा भएको आइएमई नम्बर चाहिँ फर्स्टमा नोट गर्नुहोला। आइएमई नम्बर यहाँहरूको ड्युअल सिम छ भने दुईटा आइएमई नम्बर हुन्छ र यहाँहरूले कभर निकालेर ब्याट्री निकालिसके पछाडि बाँकी त्यहाँ आइएमई नम्बर भनेर लेखिरहेको हुन्छ र त्यो दुईटै आइएमई नम्बर फर्स्टमा यहाँहरूले नोट गर्नुहोला र अरू बाँकी चाहिँ यहाँहरूले मोबाइलतिर लाँदैछु, त्यहाँबाट यहाँहरूले आफ्नो मोबाइलमा त्यस्ता प्रब्लम आउनेलाई सल्भ गर्न सक्नुहुन्छ। इनभ्यालिड आइएमईआई नम्बर यहाँहरूकोमा चाहिँ आउँछ भने यहाँहरूले यसरी चाहिँ आफ्नो मोबाइल ओपन गर्नुहोला र मोबाइलको ब्याक कभर ओपन गर्नुहोला र ब्याट्री निकाल्नुहोला र ब्याट्री निकालिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ आइएमई नम्बर चाहिँ यहाँ लेखिएको हुन्छ। यो चाहिँ यहाँहरूले चाहिँ फर्स्टमा चाहिँ नोट गर्नुहोला। ब्याक कभर यहाँहरूले चाहिँ निकालेर चाहिँ आइएमई नम्बर नोट गरिसके पछाडि हेर्न सक्नुहुन्छ यो फोनमा चाहिँ मुनि हेर्न सक्नुहुन्छ सेकेन्ड मेरो ड्युअल सिम छ। ड्युअल सिममा चाहिँ दुईटा आइएमई नम्बर हुन्छ भने मेरो यहाँ हेर्न सक्नुहुन्छ इनभ्यालिड आइएमई नम्बर भनेर दिइरहेको छ। हो, यो नम्बरबाट मेरो सेकेन्ड सिमबाट चाहिँ कुनै कल पनि हुँदैन, रिसिभ पनि हुँदैन। यसलाई कसरी फिक्स गर्ने भन्ने आज जानकारी दिन जाँदैछु। त्यसको लागि चाहिँ फर्स्टमा यहाँहरूले आफ्नो प्ले स्टोर ओपन गर्नुहोला। प्ले स्टोर सर्च बारमा गएर इन्जिनियरिङ मोड एमटिके सर्टकट भन्ने चाहिँ यसलाई डाउनलोड गर्नुहोला। यसलाई चाहिँ 1 मिलियनले डाउनलोड गरेका छन् भने 4.3ले चाहिँ यसको रेटिङ छ। यो चाहिँ मैले डाउनलोड गरिसकेको छु र इन्स्टल गरिसकेको छु। यसलाई यहाँहरूले चाहिँ इन्स्टल गरिसके पछाडि यो एप्सलाई ओपन गर्नुहोला। म यहाँ ओपन गर्दैछु। ओपन गरिसके पछाडि यहाँ विभिन्न फिचरहरू आउँछन्। यसमा चाहिँ यहाँहरूले कुनै पनि अरू नचलाउनु होला र यहाँ सेकेन्डमा छ कनेक्टिभिटी, यसमा जानुहोला र कनेक्टिभिटीमा गइसके पछाडि सिडिएस इन्फर्मेसन भन्ने यो छ, यसमा ओपन गर्नुहोला। यो ओपन गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ रेडियो इन्फर्मेसन भन्ने, यसलाई ओपन गर्नुहोला। यहाँ दिइरहेको छ फोन 1 र फोन 2। फोन 1 ओपन गरिसके पछाडि माथि हेर्न सक्नुहुन्छ 80 प्लस दिइरहेको छ। यसको कोड चाहिँ मैले यहाँ स्क्रिनमा यहाँहरूले हेर्न सक्नुहुन्छ। यसमा मैले आइएम नम्बर सेट गरिसकेको छु। मलाई चाहिएको छ सेकेन्डमा। सेकेन्डको लागि चाहिँ म यसलाई ब्याक जाँदैछु र म सेकेन्डमा जाँदैछु। यो कोड भर्खरै हेर्नुभएको कोड यो फर्स्ट वानको लागि हो भने अब सेकेन्डको लागि चाहिँ म सेकेन्ड ओपन गर्दैछु। यहाँ हेर्न सक्नुहुन्छ आइएमई अननोन भनेर दिइरहेको छ। यसलाई सेट गर्नुहोला। म यसलाई सेट गरेर यहाँसम्म चाहिँ अहिले देखाउँदैछु। स्क्रिनमा देखिरहनु भएको कोड चाहिँ यसमा माथि बक्समा हालेर यो सेन्ड एट कमान्डमा चाहिँ कमान्ड गरिदिनु होला र फोनलाई चाहिँ रिबुट गरिदिनु होला। रिबुट गरिसके पछाडि यहाँहरूको चाहिँ मोबाइलमा चाहिँ इनभ्यालिड आइएमई नम्बर भन्ने हट्नेछ। यहाँ हेर्न सक्नुहुन्छ मैले भर्खरै हालेर रिबुट गरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ अब इनभ्यालिड भनेर दिइरहेको छैन। यहाँ हेर्न सक्नुहुन्छ फर्स्टमा चाहिँ मेरो स्मार्ट सेल छ भने सेकेन्डमा नमस्ते भनेर दिइरहेको छ। अघि इनभ्यालिड आइएमई नम्बर भनेर दिइरहेको थियो भने अहिले आएको छैन। यहाँहरूले चाहिँ दुईटा कमान्ड छ, फर्स्टलाई र सेकेन्डलाई, फर्स्ट सिम स्लटलाई र सेकेन्ड सिमलाई छुट्टा छुट्टै कमान्ड छ। त्यो मैले स्क्रिनमा देखिरहनु भएको छ। त्यसमा चाहिँ यहाँहरूले चाहिँ राखेर चाहिँ सेन्ड कमान्डमा गरिसके पछाडि रिबुट गरेपछि यहाँहरूको यो समस्या चाहिँ सल्भ हुनेछ।
कोड राख्ने बेला अलिकति ध्यान दिनु होला। एटी चाहिँ क्यापिटलमा हो र ए पछाडि स्पेस छोड्नु होला र प्लस इजिएमआर होला, यो पनि क्यापिटलमै छन् र भने फोन वानमा चाहिँ 1, 7, ब्राकेटमा आइएमई लेखेको ठाउँमा आफ्नो मोबाइलको फर्स्ट आइएमई नम्बर राख्नु होला र सेकेन्डमा पनि सेम कन्डिसन छ भने सेकेन्डमा पनि एटी स्पेस प्लस इजिएमआर राख्नु होला र 1, 10 राख्नु होला र सेकेन्डको आइएमई नम्बरमा सेकेन्ड सिमको आइएमई नम्बर राख्नु होला। आजको यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला र हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला।